ए इमरान त्यहाँ बसेर गफ है।
माननीय सदस्यहरू, गण्डकी प्रदेश सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र माननीय सदस्यहरूले आआफ्नो स्थानबाट आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री प्रेरणा ढकाललाई बोल्न समय दिन्छु। समय 1 मिनेट।
माननीय सभामुख महोदय, म यस शून्य समयमा प्रदेशको शिक्षा क्षेत्रतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। प्रदेशका सरकारी विद्यालय तथा क्याम्पसहरूमा शिक्षक अभाव, भौतिक पूर्वाधारको कमी तथा शैक्षिक गुणस्तरमा देखिने असमानताका कारण विद्यार्थीहरूले अपेक्षित स्तरको शिक्षा प्राप्त गर्न कठिनाई भोगिरहेका छन्। विशेष गरी ग्रामीण क्षेत्रका विद्यालयहरूमा प्रयोगात्मक शिक्षण सामग्री, पुस्तकालय।
माननीय सदस्य श्री अनुषा अधिकारीलाई बोल्न समय दिन्छु।
माननीय सभामुखज्यू, हाम्रो गण्डकी प्रदेशमा हाल भएको मुख्य समस्या नै अधिकतम सवारी दुर्घटना रहेको छ। पृथ्वी राजमार्गमा पर्ने एमबी पुल हेम्जा हुँदै कुस्मा बागलुङ जाने सडकमा हरेक दिन जस्तो नै सवारी दुर्घटना हुँदै आएको यसअघिको
माननीय सदस्य श्री हेमन्त जोशीलाई बोल्न समय दिन्छु।
माननीय सभामुख महोदय, हामीले गर्वका साथ पोखरालाई नेपालको पर्यटनको राजधानी भनेर चिनाउँदै आएका छौँ। तर पछिल्ला दिनहरूमा सामाजिक सञ्जालमा देखिएका केही दृश्यले गम्भीर चिन्ता पैदा गरेको छ। कतिपय विदेशी पर्यटकहरूले सार्वजनिक स्थल तथा सडक पेटीमा खाना पकाउने, सवारी साधनमै लुगा सुकाउने तथा सार्वजनिक स्थलमा शौच गर्ने, पिसाब गर्ने भिडियोहरू व्यापक रूपमा प्रसारित भएका छन्। यस्ता गतिविधिले हाम्रो पर्यटन क्षेत्रको छविमा नकारात्मक असर पार्ने सम्भावना देखिन्छ। साथै यस विषयलाई लिएर सामाजिक सञ्जालमा भइरहेका अनावश्यक र अपमानजनक प्रतिक्रियाले पनि नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठामा असर पुग्न सक्छ। तसर्थ माननीय प्रदेश प्रमुख मार्फत प्रदेश सरकारको सरकारले र स्थानीय तहले तथा सम्बन्धित निकायले समन्वय गरी यस्ता गतिविधिहरूको व्यवस्थापन र पर्यटकलाई।
सदस्य श्री कस्मित सुवेदीलाई बोल्न समय दिन्छु।
माननीय सभामुख महोदय, पोखरा लगायत गण्डकी प्रदेशका विभिन्न स्थानमा ठूला सवारी साधनको लापरवाहीका कारण मोटरसाइकल चालक तथा पैदल यात्रीले ज्यान गुमाउने घटना बढिरहेका छन्। हालै पोखराको तालचोक र सभागृहमा भएको बाइक दुर्घटनाले नागरिकको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। प्रदेश सरकारले सडक सुरक्षा सुनिश्चित गर्न, दोषी चालकलाई कडा कारवाही गर्न र यस्ता दुर्घटनाबाट दोहोरिन नदिन के विशेष योजना ल्याएको छ? यदि त्यसतर्फ सरकारको ध्यान नगएको भए सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु।
श्री नम्रता पाण्डेलाई बोल्न समय दिन्छु।
माननीय सभामुख महोदय, पोखरामा सार्वजनिक यातायात आजको समयमा सेवा होइन, ठगीको अड्डा बनेको छ। कन्डक्टरहरूले तोकिएको भन्दा बढी भाडा असुली गर्ने, विद्यार्थीहरूको हाफ कार्ड ज्येष्ठ नागरिकको छुट, यो नियम पोखरामा लागू नै हुँदैन। जो त्यो समस्या आजका ती स्कुल ड्रेस लगाएका नानी बाबु तथा ज्येष्ठ नागरिकहरूले भोगिरहेका छन्। शनिबारमा विद्यार्थी कार्ड चल्दैन भन्ने, आधा मात्रै भाडा लिनुपर्छ भनी छुट माग्दा गाली गर्ने, बाटोमा झारिदिन्छु भन्ने जस्ता धम्कीहरू कन्डक्टरहरूले दिएको यत्रतत्र देख्न सकिन्छ। यसमा चाहिँ मजदुर दाजुभाइहरूको दिनको ज्याला 800 छ, त्यसमा पनि 100 रुपियाँ त गाडीको भाडा नै।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने माननीय सदस्यहरूको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, विशेष समयमा बोल्ने माननीय सदस्यहरूको नामावली प्राप्त हुने आएको छ। विशेष समयमा माननीय सदस्यहरूलाई बोल्न 10 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरूले निर्धारित समयभित्र आफ्नो स्थानबाट आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य श्री प्रेरणा ढकाललाई बोल्न समय दिन्छु। समय 3 मिनेट।
प्रदेश सभा मार्फत प्रदेशवासीको विकास र सुरक्षासँग प्रत्यक्ष सम्बन्धित दुई महत्त्वपूर्ण विषयतर्फ प्रदेश सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। प्रदेश सरकारले प्रति आर्थिक वर्षमा समयमै बजेट ल्याउने तथा विकासका लागि आवश्यक स्रोत विनियोजन गर्ने कार्य गरिरहेको छ। यो सकारात्मक पक्ष हो, तर बजेट समयमै विनियोजन भए तापनि धेरै विकास निर्माणका योजना तथा आयोजनाहरू समयमै सञ्चालन हुन नसकेको अवस्था देखिएको छ। आर्थिक वर्षको सुरुवाती चरणमा अपेक्षित प्रगति नहुने र वर्षको अन्त्यतिर मात्र हतारमा काम सम्पन्न गर्ने प्रवृत्ति अझै पनि देखिन्छ। योजना स्वीकृति, बोलापत्र प्रक्रिया, प्राविधिक जनशक्ति व्यवस्थापन, अन्तर्निकाय समन्वय तथा निर्गमनका केही चुनौतीका कारण विकास निर्माणका कार्य प्रभावित भएका छन्। यसले बजेट खर्चको प्रभावकारिता घटाउनुका साथै जनताले समयमै विकासको अनुभूति गर्न नसक्ने अवस्था सिर्जना गरेको छ। समयमै बजेट उपलब्ध हुँदा पनि काम ढिलो सुरु हुनु विकास व्यवस्थापनको दृष्टिले सुधार गर्नुपर्ने विषय हो। त्यसैले आगामी दिनमा योजना तयारी, ठेक्कापत्र व्यवस्थापन तथा कार्यान्वयन प्रक्रियालाई अझ व्यवस्थित र समयबद्ध बनाउन आवश्यक देखिन्छ। माननीय सभामुख महोदय, कृषि हाम्रो प्रदेशको अर्थतन्त्रको मेरुदण्ड हो र अधिकांश नागरिकको जीविकोपार्जनको मुख्य आधार पनि हो। प्रदेश सरकारले कृषि क्षेत्रको विकासका लागि विभिन्न कार्यक्रम तथा अनुदान योजनाहरू सञ्चालन गर्दै आएको कुरा सकारात्मक छ। तथापि कृषकहरूले अझै पनि केही व्यवहारिक चुनौतीहरू सामना गरिरहेको अवस्था देखिन्छ। विशेष गरी समयमा मलखादको आपूर्ति नहुनु, गुणस्तरीय बिउको सहज उपलब्धता नहुनु, सिँचाइको सुविधाको सीमितता तथा उत्पादनको उचित बजार मूल्य नपाउने समस्या अझै कायम छ। यसका कारण कृषकहरूले मेहनत अनुसारको प्रतिफल सुनिश्चित हुन सकेको छैन। साथै कृषि उत्पादनलाई बजारसम्म पुर्याउने आपूर्ति श्रृङ्खला अझै प्रभावकारी बनाउन आवश्यक छ। तसर्थ कृषि उत्पादन वृद्धि गर्न, कृषकलाई समयमै आवश्यक मल, बिउ र सिँचाइ उपलब्ध गराउन, कृषि यान्त्रिकरणलाई प्रोत्साहन गर्न तथा उत्पादनको उचित
बोल्न समय दिन्छु। समय 3 मिनेट।
माननीय सभामुख महोदय, हाम्रो गण्डकी प्रदेशमा पर्ने मनाङ, मुस्ताङ जस्ता जिल्लाहरूमा उत्पादन हुने स्याउ कुनै बेला यातायातको र यस्तै अन्य कारणहरूले बजारमा आउन पाउँदैन। उनीहरूले उत्पादन गर्ने स्याउको सुकुटी जसको बजार मूल्य निकै राम्रो रहेको छ, तर पनि न त त्यो स्याउको सुकुटी राम्रो मात्रामा उत्पादन हुन सकेको छ र न त स्याउको राम्रो बजार व्यवस्थापन नै छ। यदि त्यो बजारमा आउन नसकेको स्याउलाई उनीहरूले सुकुटी बनाएर बजारमा ल्याउन सके भने सरकारको आम्दानीमा पनि सहयोग पुग्ने र उनीहरूको मेहनत पनि खेर नजाने भएकाले बजारमा अत्याधिक माग भएको स्याउको सुकुटी उत्पादन र बजार व्यवस्थापनमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमा सम्बन्धी जनताले भोग्नु परेको गम्भीर समस्या सभामुख समक्ष राख्न चाहन्छु। हाल कास्की जिल्लामा तोकिएका सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरू मार्फत मात्र रेफरल प्रक्रिया सम्पन्न गर्नुपर्ने व्यवस्था रहेको छ। यस्ता कारण नयाँ बजार स्थित स्वास्थ्य प्रवर्धन केन्द्र लगायत अन्य स्थानमा सेवाग्राहीहरूले बिहानदेखि बेलुकासम्म लामो समय प्रतीक्षा गर्नुपर्ने बाध्यता रहेको छ। थप दुःखद पक्ष के छ भने बिरामी स्वयं उपस्थित हुनुपर्ने व्यवस्थाले ज्येष्ठ नागरिक, अशक्त, दीर्घरोगी तथा आकस्मिक अवस्थाका बिरामीहरू थप शास्ति भोग्न बाध्य भएका छन्। त्यसैले प्रत्येक सेवा प्रदायक अस्पतालमा नै छुट्टै स्वास्थ्य बिमा रेफरल काउन्टर स्थापना गर्ने, विद्युतीय तथा अनलाइन रेफरल प्रणाली लागू गर्ने, स्वास्थ्य संस्थाहरूबीच अन्तराबद्ध डिजिटल नेटवर्क विकास गर्ने, प्रतिनिधि मार्फत वा दूरसञ्चार माध्यमबाट रेफरल प्रक्रिया सम्पन्न गर्न सकिने व्यवस्था मिलाउने तथा रेफरल केन्द्रहरूको सङ्ख्या र जनशक्ति वृद्धि गरी सेवालाई छिटो र सरल नागरिक मैत्री बनाउन यस सम्माननीय सभा मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र इसिडी सहजकर्ताको विषयमा इसिडीमा पढाउने व्यक्तिलाई हामीले सहजकर्ता भन्नुभन्दा उहाँहरूलाई शिक्षकको नाम दिनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यसैले यस सरकार मार्फत हामीले गण्डकी प्रदेशमा नयाँ नमुना बनाउन सक्छौँ कि हामीले इसिडी सहजकर्ता होइन इसिडी शिक्षक भनेर भन्नुपर्छ। धन्यवाद।
माननीय सदस्य श्री प्रदीप कुशवाहालाई बोल्न समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदयज्यू, आज गण्डकी प्रदेशद्वारा गण्डकी प्रदेशको तर्फबाट सञ्चालन गरिएको नमुना गण्डकी प्रदेश सभा संसद कार्यक्रमको लागि म हार्दिक आभार व्यक्त गर्दछु। यस प्रकारका कार्यक्रमहरूले युवा पुस्तामा संसदीय प्रणाली, लोकतान्त्रिक अभ्यास तथा नीति निर्माण प्रक्रियाप्रति सकारात्मक चेतना अभिवृद्धि गर्ने विश्वास लिएका छु। साथै आगामी दिनहरूमा पनि यस्ता अभ्यासहरूलाई निरन्तरता दियोस् भन्ने अनुरोध गर्दछु। म आज यहाँ सत्ता पक्ष या निष्पक्ष भएर जनता र सत्ता पक्ष र निष्पक्ष भएर जनता र सभाको आवाज।
माननीय सदस्य, रोक्नुहोस्। कुन नियममा नियम आपत्ति रहेको छ? के कुरा हो, 1 मिनेटमा राख्नुहोस्।
यस नियम अन्तर्गत कुनै सदस्यले प्रदेश सभाको विचाराधीन विषयसँग असम्बद्ध कुरा बोलिरहेको वा आफ्नो वा अरूको तर्कलाई बारम्बार दोहोऱ्याएको भनिएको छ। र यस सन्दर्भमा मैले कसरी जोड्न चाहेँ भन्दा हाम्रो माननीय सदस्यज्यूले अहिले प्रदेश सभाको नमुना कार्यक्रमको बारेमा छलफल गर्दा यो नियमले तोके बमोजिम कुनै पनि सदस्यले प्रदेश सभाको विचाराधीन विषयसँग असम्बन्ध र यो असम्बन्ध रहेको हुँदा यो प्रदेशको रिकर्ड, यो प्रदेश सभा यस सभाको रिकर्डबाट हटाउन म हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय सदस्य मन्त्री समेत भएको हुनाले उहाँको भनाइ ध्यानाकर्षण भएको छ र यस भनाइलाई रेकर्डबाट हटाउन निर्देशन दिन्छु। माननीय सदस्य सुरु गर्नुहोस्। माननीय सदस्य जानुहोस्।
बोल्ने नै भएन, बोल्ने के बोलेको भाषण पो गर्न त्यसलाई।
माननीय सदस्य श्री साल्मा बुढाथोकीलाई बोल्न समय दिन्छु। समय 2 मिनट।
यो त हामीले एडिट गर्छौँ।
माननीय सभामुख महोदय, म बागलुङ जिल्लाको जनताको म अमूल्य मतबाट निर्वाचन भई यहाँ उपस्थित जनप्रतिनिधि हुँदा बागलुङवासीले म प्रति देखाएको विश्वास, आशा र अपेक्षालाई धन्यवाद दिँदै प्रतिनिधित्व गर्दा आज म यो सभा मार्फत प्रदेश सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। जनताले देखाएको विश्वासप्रति जवाफदेही हुनु हामी सबैको दायित्व हो। तर दुःखका साथ भन्नुपर्दा आज पनि बागलुङका धेरै नागरिक आधारभूत सेवाबाट वञ्चित छन्। विकासका ठूला ठूला प्रतिबद्धता र बजेटका आकर्षक अङ्कहरू बारम्बार सुनिन्छन्, तर बागलुङका नागरिकले अझै पनि सडक, स्वास्थ्य, शिक्षा, खानेपानी र रोजगारी जस्ता आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु परेको यथार्थ कसरी बिर्सन सकिन्छ? आज पनि वर्षा लाग्नासाथ बागलुङका धेरै सडकहरू हिलाम्मे र अवरुद्ध हुन्छन्। बिरामी बोकेर अस्पताल पुग्न नसक्दा नागरिकको ज्यान जोखिममा पर्ने अवस्था छ। स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकको अभाव छ। कृषि उत्पादनले बजार पाउन सकेको छैन। युवाहरू आफ्नै भूमिमा भविष्य नदेखेर विदेशिन बाध्य भइरहेका छन्। बागलुङ जिल्लाका प्रतिनिधि प्राथमिकतामा प्राप्त सडक आयोजनाहरूको काम किन वर्षौंसम्म अल्पत्र अवस्थामा छ? यसको जिम्मेवारी कसले लिने? बागलुङका जनताले आश्वासन होइन, परिणाम खोजिरहेका छन्। अब भाषण र घोषणाभन्दा माथि उठेर उत्तरदायित्व र कार्य सम्पादन देखाउने बेला आएको छ। विकासका आश्वासनहरू केवल कागजमा सीमित रहनु हुँदैन। बागलुङका नागरिकले पनि राज्यबाट समान अवसर, गुणस्तरीय सेवा र विकासका प्रतिफल प्राप्त गर्ने संवैधानिक अधिकार राख्छन्। म प्रदेश सरकार समक्ष यस सभा मार्फत स्पष्ट जवाफ र समय सीमा सहितको कार्ययोजना सभा समक्ष प्रस्तुत गर्न जोरदार माग गर्दछु।
मान्यलाई बोल्न समय दिन्छु। समय 1 मिनट।
माननीय सभामुख महोदय, सर्वप्रथम त म नवनियुक्त गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री, माननीय मन्त्रीज्यूहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। पोखरा सडक महोत्सवको नारा सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै सुतौँलाई परिष्कृत गर्दै भारतीय नागरिकहरू। माननीय सभामुख महोदय, गण्डकी प्रदेशको मुख्य सम्भावना बोकेको पर्यटन व्यवसायको अवस्था दिन प्रतिदिन हेर्ने हो भने नाजुक बन्दै गइरहेको छ। अतिथि देव भव, अतिथि देव भव भनेको यो होइन महोदय। पर्यटकहरू आफ्नै सवारी साधन लिएर आउँदा कुनै आपत्ति छैन, आफै खाना पकाएर खाँदा पनि कुनै गुनासो छैन। तर पछिल्लो समय गतिविधिलाई हेर्ने हो भने नेपालमा भित्रिएका भारतीय पर्यटकहरू लेक साइड स्थित रोड साइड पार्किङमा खुलेआम खाना पकाएर खाइरहेका छन्, पान गुटखा खाएर जथाभावी थुकिरहेका छन्, भित्री वस्त्र गाडीमा लास पनि लजाउने गरी सुकाएर।
माननीय सदस्य, समय सकियो।
एकछिन सभामुख महोदय, म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। आम जनतालाई
समयलाई छुट्याउनुहोस्।
यस्तो फिरन्ते पर्यटकहरूले नेपालको अर्थतन्त्रलाई कुनै टेवा पुर्याउँदैन महोदय। सामाजिक विकासतर्फको लगानी प्रदेश सरकारको गम्भीर लापरवाही देखिन्छ। यसको पुनः अनुगमन गर्ने निकाय कहाँ रहेको छ र आजसम्म यस निकाय किन मौन बसिरहेको छ? त्यसैले यस्ता पर्यटकबाट सुरक्षा चुनौती भएकाले सभामुख मार्फत यस विषयतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सभामुख महोदय, गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेटमा देखिएको नीति र नियतको गम्भीर विरोधाभासतर्फ म यस सम्मानित सदन र माननीय मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले नीति तथा कार्यक्रमको बुँदा 2 र 134मा साझा सङ्कल्प अनुरूप सुशासन र संसदीय निगरानी प्रभावकारी बनाउने ठुलो ठुलो कुरा त गर्यो, तर व्यवहारमा भने चरम वित्तीय अराजकता अपनाइरहेको छ। महालेखा परीक्षकको 63औं प्रतिवेदनले गण्डकी प्रदेशमा योजना बैङ्कको उल्लङ्घन गरी टुक्रे आयोजनामा बजेट छरिएको, सरकारी सम्पत्तिको दुरुपयोग भएको र बेरुज दर 1.44% पुगेको गम्भीर तथ्य उजागर गरेको छ। के मुख्यमन्त्रीज्यूले यस वित्तीय अराजकताको राजनीतिक र नैतिक जिम्मेवारी लिनुहुन्छ? अर्कोतर्फ प्रदेशकै गौरवको विषय मानिएको गण्डकी विश्वविद्यालयलाई विशिष्टीकृत प्राविधिक विश्वविद्यालय बनाउने र विज्ञान प्रविधि प्रतिष्ठानका वैज्ञानिक अनुसन्धानका कार्यक्रम यसै मार्फत सञ्चालन गर्ने भनी बुँदा 77मा उल्लेख गरिएको छ। तर हालसम्म भने कुनै पनि कार्यक्रम कार्यान्वयन भएको देखिँदैन। म यस सम्मानित सदनका सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु, यो नीति कहिलेदेखि कार्यान्वयन हुन्छ र यस कार्यका लागि आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुनिश्चित गरिएको रकम कहाँ कसरी प्रयोग भइरहेको छ? यसको तत्काल कार्यान्वयनको लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। प्रसाद पटेललाई बोल्न समय दिन्छु। समय 4 मिनेट।
म आज यस सम्मानित गण्डकी प्रदेश सभा मार्फत गण्डकी प्रदेशभित्र रहेका भूमिविहीन, सुकुम्बासी, अवस्थित बसोबास तथा वास्तविक जग्गाविहीन नागरिकको समस्या समाधानतर्फ प्रदेश सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। तर आज पनि गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा हजारौँ परिवार स्थायी बसोबास र जग्गाको स्वामित्वबाट वञ्चित रहँदै आएका छन्। लामो समयदेखि एउटै स्थानमा बसोबास गर्दै आएका पनि उनीहरूले कानुनी रूपमा आफ्नो बसोबासको सुनिश्चितता प्राप्त गर्न सकेका छैनन्। विशेष गरी कास्की, नवलपुर, तनहुँ, स्याङ्जा तथा बागलुङ लगायतका जिल्लाहरूमा रहेका वास्तविक भूमिविहीन, सुकुम्बासी तथा अवस्थित बसोबासी नागरिकहरू जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न आशामा वर्षौंदेखि प्रतीक्षा छन्। यस अवस्थाले उनीहरूको आर्थिक, सामाजिक तथा शैक्षिक विकास समेत प्रतिकूल प्रभाव पारेको छ। राष्ट्रिय भूमि आयोग मार्फत तथ्याङ्क सङ्कलन तथा लगत प्रमाणकरणको कार्य अघि बढिरहेको पनि अझै धेरै नागरिकहरू सेवा प्राप्त गर्नबाट वञ्चित छन्। त्यसै गरी वास्तविक सुकुम्बासीहरूको पहिचान, लगत प्रमाणकरण तथा जग्गाधनी प्रमाण पूर्जा वितरणको कार्यलाई तीव्र र प्रभावकारी बनाउन आवश्यक देखिएको छ। अतः म प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, स्थानीय तथा सम्बन्धित सबै निकायसँग समन्वय गरी भूमिविहीन, सुकुम्बासी तथा अवस्थित बसोबासलाई नागरिकहरूको समस्या समाधानलाई उच्च प्राथमिकतामा राखी आवश्यक बजेट तथा कार्यक्रमको व्यवस्था गर्न र जग्गाको स्वामित्व सुनिश्चित गर्ने कार्यलाई शीघ्रता साथ अगाडि बढाउन गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। भूमिविहीन नागरिकलाई भूमि र सुरक्षित आवासको पर्याप्त गर्न केवल विकासको विषय मात्र होइन, यो सामाजिक न्याय र संविधानले प्राप्त गरेको मौलिक अधिकार कार्यान्वयन पनि हो। धन्यवाद।
सदस्य श्री सलिना घिमिरेलाई बोल्न समय दिन्छु। समय 10 मिनेट।
लमजुङ जिल्ला लगायत सम्पूर्ण हाम्रो ग्रामीण भेगमा रहेका जिल्लाहरू पर्यटन, कृषि, जलस्रोतका दृष्टिले अत्यन्तै सम्भावना बोकेका जिल्लाहरू हुन्। तैपनि पोखरामा मात्र केन्द्रित भइएको छ हाम्रो यस प्रदेश सभाको ध्यान। गण्डकी प्रदेशमा अन्य जिल्लाहरू पनि पर्दछन्, तर पोखराका समस्या, पोखराका मानिसहरूले भोगेका समस्यामा मात्र यो सरकार केन्द्रित भइरहेको छ। पोखरा बाहेकका अन्य जिल्लाहरूले के गण्डकी प्रदेशमा पर्दैनन् भन्ने प्रश्न उठाउने बेला आइसकेको छ।
माननीय सदस्यहरूको क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय मुख्यमन्त्री श्री दिपेन्द्र पौडेललाई सभालाई सम्बोधन गर्न समय दिन्छु।
माननीय सभामुख महोदय, पहिलोचोटि सम्मानित प्रदेश सभामा गण्डकी प्रदेश सरकारको जिम्मेवारी लिएर सर्वप्रथम प्रदेश सभामा आफ्नो भनाइहरू राख्ने क्रममा सर्वप्रथम म सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई यो जिम्मेवारी प्रदान गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दल नेपाल उज्जवल पार्टीलाई म रहेको दल नेपाल समृद्ध पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रदेश सभा चलिरहेको बेला यो जिम्मेवारी प्राप्त गरिरहेको यस घडीमा सभामुख मार्फत प्रदेश सभामा रहनुहुने माननीय सदस्यजीहरू, यहाँ रहने दल र बाहिर सरकार राख्ने सम्बन्ध सबै पक्षहरूलाई अहिले नै धेरै कुरा भनिहाल्ने अवस्थामा म छैन। केवल सुरुवातीमा सभामुख मार्फत आफ्ना प्रतिबद्धताहरू संक्षिप्त रूपमा भए पनि केही सोचहरू राख्नु मैले उपयुक्त ठानेर जुन समय उपलब्ध गराइदिनु भयो त्यसका निम्ति सभामुखज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदेश सभाको स्थापना कालदेखि आजसम्म निरन्तर रहेको एउटा सदस्यको नाताले विगतमा गण्डकीको समृद्धि र विकास र जनताको चाहना अनुसार आफ्ना धारणाहरू राख्दै आएको एउटा व्यक्ति आज स्थानको नेतृत्वदायी ठाउँमा पुगेको कुरालाई म स्मरण गर्दै यसलाई ध्यानमा राख्दै आफ्ना केही भनाइहरू तपाईँहरू समक्ष राख्ने कुरा गरिरहेको छु। हिजो जे कुरा मैले प्रदेश सभामा जे भनिरहेको थिएँ त्यो केवल भन्नका निम्ति भनिएका विषय थिएनन्, ती त्यति बेला पनि गर्नका निम्ति आफ्ना तर्फबाट दिएका सुझावहरू थिए, सल्लाह थिए। आज तिनै सल्लाह र सुझाव मुताबिक गर्ने ठाउँमा उभिँदा सबै मान्य सदस्यज्यूहरूलाई सभामुख मार्फत र यस सभा मार्फत सबै गण्डकीवासी जनतालाई म विनम्रतापूर्वक के अनुरोध र आग्रह गर्न चाहन्छु भने ती भन्दा ती भनिए मुताबिक नै आफ्ना तर्फबाट सबैको सहयोग, सल्लाहबाट, सबैको सामूहिक अभियानबाट जनताले जे अपेक्षा गरेका छन्, जे भरोसा गरेका छन् र माननीय सदस्यहरूले शुभकामना दिँदा शुभेच्छा स्वरूप मलाई यो वा त्यो नभनिकन जे शुभेच्छा प्रकट गरिरहनु भएको छ त्यो शुभेच्छा शुभकामनामा प्रति प्रश्न उठ्न नदिने गरी काम गर्ने आफ्नो तर्फबाट मेहनत गर्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आजका मितिमा मलाई भन्दा त्यो ठाउँमा बस्ने त्यो सत्ता पक्ष त्यो प्रतिपक्ष होस् भनी यहाँको अवस्था र स्थिति मलाई भन्दा बढी तपाईँहरूलाई नै जानकारी छ। पछिल्लो परिस्थिति जुन बदलिएपछि माननीय सदस्यहरूले जे प्रदेश सभाको यो बैठकमा जे विचारहरू व्यक्त गरिरहनु भएको छ ती विचारहरूलाई म सम्मान गर्न चाहन्छु र ती विचार अनुसार म यो जो जिम्मेवारी लिइरहेको छु त्यहाँबाट यो निकायबाट तपाईँको भावना, विचार र हिजो संसदमा चलेका छलफल र निष्कर्ष जे निकालिएको छ त्यही मान्यताको आधारमा अगाडि बढ्ने कुरा म सबै माननीय सदस्यहरूलाई सभामुख मार्फत विश्वास दिलाउन चाहन्छु। मलाई राम्रोसँग थाहा छ, म जहाँ गएको छु त्यो अविच्छिन्न उत्तराधिकारवाला संस्थाको ठाउँमा आज जिम्मेवारीका हिसाबले म पुगेको छु। हिजोका जो कोहीले गरेका राम्रो कामको कुराको निरन्तरता हुनेछ, संरक्षण गरिनेछ, पैरवी गरिनेछ, तद अनुकूलका नीति गरिनेछ। कतिपय कुराहरू सच्याउन रहेछ भने सम्मानित सदनलाई जानकारी गराएर तपाईँहरूको सबैको सल्लाह मुताबिक रूपान्तरित गर्ने, परिवर्तन गर्ने कुराको पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। हामी गण्डकी प्रदेशमा जति साधन र स्रोत चाहिन पर्ने हो, जुन हुनुपर्ने हो, त्यो नभए पनि जति हामीले प्राप्त गरिरहेका छौँ त्यसलाई हामीले समयमा सदुपयोग वा प्रयोग गर्न नसक्दा फालाफलको अवस्था रहिआएको अवस्था छ। त्यसलाई बदल्ने कुरा, त्यसलाई सच्याउने कुरा मेरो प्राथमिकताका साथ अगाडि बढ्ने कुरा रहेको छ। यस संरचनालाई थप संस्थागत गर्न पहिलो कार्यकालमा बनेका कानुनको आवश्यकता अनुसार संशोधन, नयाँ कानुनहरूको निर्माण तथा विकासमा सबै दलहरू मिली काम गर्नेछौँ भन्ने पूरा आशा राख्दछु। नयाँ सोच, नयाँ उत्साह साथ प्रस्तुत हुने वातावरण गर्न सकियो भने हामीले केही गर्न सक्ने परिस्थिति निर्माण हुन्छ, मलाई त्यस्तो लागिरहेको छ। अब तपाईँहरूको पनि, मेरो पनि वा सरकारको पनि गर्नुपर्ने धेरै कामहरू छन्। जनअपेक्षा अनुसार विधेयकहरू ल्याउनु पर्ने अवस्था छ।
त्यसकारण यो प्रदेश सभामा रहँदा खालि हामी माननीय सदस्यको मात्रै सभा होइन, यो गण्डकी प्रदेशका 24 लाख जनताको पनि सभा हो। त्यसको प्रतिनिधित्व हुने गरी, कहिलेकाहीँ त्यसको उपस्थिति हुने गरी, त्यसको आवश्यकता, त्यसको सहकारिता, त्यसको संलग्नता प्रकट हुने गरी जानुपर्ने अवस्था रहन्छ। मूलत अबको 2 महिना बजेट तथा नीति तथा कार्यक्रम बनाउने कुरामै ध्यान केन्द्रित गरेर अगाडि बढिनेछ। प्रदेशको दुर्गमताको कारण अझै पनि विकासमा पछाडि रहेको विषयबाट हामी सबैजना अवगत नै छौँ। स्वास्थ्य, शिक्षा तथा विकासको प्रतिबिम्ब बन्ने अटोट राखी अनुकूल तथा आवश्यक विकासका कार्यहरू प्रारम्भ गर्नेछौँ। शिक्षा, स्वास्थ्य, कृषि, रोजगार र पूर्वाधार विकासमा सरकार स्पष्ट योजना बनाएर अगाडि बढ्ने कुरा छ। दलीय व्यवस्था छ, स्वाभाविक रूपमा सत्तामा रहँदा दो दलका साथीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, चाहे म रहेको कार्यालय हुन्, चाहे अन्य कुनै कार्यालय हुन्, ती मन्त्रालय, ती कार्यालय, ती बैठक कक्ष, ती आगन्तुक कक्ष पार्टीको सम्पर्क कार्यालय होइन कि त्यो जनताको कार्यालयको रूपमा स्थापित गर्ने गरी तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। सबैसँग सभा गरेर, सबैसँग छलफल गरेर, अलमलमा नपरेर, नबुझेका नाममा समय बिताएर समयमै निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसो गर्दा माननीय सदस्यज्यूहरूको भावना र मेरो भावना बीच कुनै फरक छ, मैले त्यस्तो अनुभूति गरिरहेको छैन, किनकि हिजो हामी पनि एकै ठाउँमा थियौँ। आगामी दिनहरूमा पनि त्यो भावना माननीय सदस्यज्यूहरूको बदलिने छैन, दृढ हुनेछ र त्यसो भयो भने त्यसलाई मलाई बल पुग्नेछ। गण्डकीको समृद्धि र विकासको संरचनाको सुधारमा त्यसको सकारात्मक अवसर दिनेछ। प्रणाली र संरचनामा सकारात्मक अवसर दिलाउन सकियो भने परिणाम निकाल्न सक्ने एउटा परिस्थिति रहन्छ। यो आधारबाट अगाडि बढ्नुपर्ने अवस्था मैले देखिरहेको छु। मलाई लाग्छ हामी सबैको सहयोग, समर्थन र संलग्नताबाट अवस्थालाई बदल्ने कुरामा जो कोहीले प्रदेश सभामा रहनुभएका माननीय सदस्यज्यूहरूले दलले भनेको निसङ्कोच अङ्गीकार गरेर सबैको सामूहिक अभियानबाट गण्डकी जुन समृद्धि र विकासको जुन यात्रा छ त्यो यात्रालाई सकारात्मक दिशामा अगाडि बढाउनको निम्ति सबैको जिम्मेवारी लिइरहँदा जे शुभेच्छा, जे शुभकामना मैले प्रत्याश गरेको छु, कार्यान्वयनको पक्षमा पनि सबैको शुभेच्छा शुभकामना प्राप्त गर्ने गरी मैले काम गर्नेछु। यति भन्दै यस सभामा आफ्ना भनाइ यही टुङ्गाउँछु। धन्यवाद। जय प्रदेश।
माननीय सदस्यहरू, अब म सञ्चार मन्त्रालयका माननीय मन्त्री श्री विनिता देवकोटालाई प्रदेश मामिला तथा कानुन समितिको प्रतिवेदन सहितको गण्डकी प्रदेशमा कृत्रिम बुद्धिमत्ता नियमन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा प्रस्तुत भई मिति 2083 जेठ 5 गते प्रदेश मामिला तथा कानुन समितिमा दफावार छलफलको लागि पठाइएकोमा समितिबाट प्रतिवेदन सहित गण्डकी प्रदेशमा कृत्रिम बुद्धिमत्ता नियमन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्राप्त हुन आएकोले गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 125 को उपनियम 2 को खण्ड क बमोजिम समितिको प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।